Good morning everyone. आजको क्लास मर्निङमा पानी परेकोले लिन सकिनौँ, त्यही भएर आज म एउटा भिडियो नै अपडेट गरिदिन्छु। सेकेन्ड थ्योरमको जुन भिडियो छ त्यो भिडियो नै हामी अपडेट गरिदिन्छौँ अनि त्यसैलाई राम्ररी बुझेर पढ्नुहोला। अनि यसको चाहिँ होमवर्कको रूपमा यसलाई राम्ररी बनाएर तिनवटै मेथड बनाएर आफ्नो कपीमा, सफ्ट कपीमा राख्नुहोला। ठिक छ। ल, हामीले आज थ्योरम 2 को बारेमा डिस्कसन गर्छौँ। थ्योरम पाठ्यवस्तुमा या त हाम्रो बुकमा थ्योरम 1 के लेखेको छ, थ्योरम 2 के लेखेको छ, त्यससँग हामीले त्यसमा हामी ध्यान नदिकन हाम्रो स्टेटमेन्ट के छ स्टेटमेन्टमा ध्यान दिनुपर्छ। थ्योरम 1 मा जुनसुकै स्टेटमेन्ट लेखे पनि या थ्योरम 3 मा जुनसुकै स्टेटमेन्ट लेखे पनि सबभन्दा प्रमुख कुरा हो हाम्रो स्टेटमेन्ट कुन हो, थ्योरम कुन हो, कति बेला कुन छ, 1 मा कुन छ, 2 मा कुन छ, 3 मा कुन छ, त्योसँग जरुरी छैन। स्टेटमेन्ट के हो त्योसँग जरुरी छ है। त हामी थ्योरम 2 मा हेरौँ। थ्योरम 2 को स्टेटमेन्ट के छ भने मैले आफैले बनाएको, किनभने मसँग बुक छैन, त्यही भएर थ्योरमहरू अगाडि पछाडि हुनसक्छ, त्यही भएर मैले भनेको। थ्योरम 2 मा मैले के गरेको छु भने the circumference angles है, the circumference angles गरौँ नि, angles standing on the same arc, standing on the same arc of a circle are equal है। हामी गर्नु होला the circumference angles standing on the same arc of a circle are equal. एउटै आर्कमा बनेको परिधिको कोणहरू बराबर हुन्छ। सर्कमफेरेन्स एङ्गल्सहरू जुन एउटै आर्कमा बनेको हुन्छ तिनीहरू के हुन्छ, इक्वल हुन्छ है। यही थ्योरमलाई कुनै कुनै ठाउँमा के लेखेको हुन्छ भने inscribed angles of a circle, angles of a circle standing on the same arc, standing on the same arc are equal. यो पनि त्यही कुरा हो, इन्स्क्राइब्ड एङ्गल भनेपछि त्यही हो सर्कमफेरेन्स एङ्गल है। अलिकति कन्फ्युज नहुनको लागि मैले यो थ्योरम पनि लेखेको थिएँ। Inscribed angle of a circle standing on the same arc are equal. Inscribed angle जुन हुन्छ, जुन एउटै आर्कमा बनेको छ तिनीहरू इक्वल हुन्छ। यसैलाई के कुनै कुनै ठाउँमा के गरेको हुन्छ भने angles at the same segment, angles at the same segment standing on the same arc are equal है। Angles at the same segment or segments angles भनौँ नि, at the same segment standing on the same arc are equal. यसमा सेम आर्क नलेख्न पनि सकिन्छ है। एउटै सेगमेन्टमा छ भने त्यो एउटै आर्क होला नि, त्यो कुनै हैन आर्क छ भने त्यही आर्क लिएर बनाएको होला नि सेम सेगमेन्टमा एङ्गलहरू, त्यसमा सेम आर्क नलेख्न पनि सकिन्छ। यो पनि सेम कुरा हो, एउटै सेगमेन्टमा। त सेगमेन्टको हामीले हिजो डिस्कसन गर्दाखेरि अलिकति म ब्याक गरिदिन्छु तिमीहरूलाई। सेम सेगमेन्टको कुरा मैले हिजो अलिकति के गरिदिएको छु भने मानौ सेम सेगमेन्ट भनेपछि एउटा सर्कल भयो, यो सर्कलमा मानौ यो हाम्रो आर्क हो भने यो आर्कले बनाएको दुईवटा सेगमेन्ट छ, एउटा यसको माथितिरको एउटा सेगमेन्ट, तलतिरको यो अर्को सेगमेन्ट, यो आर्कको माथितिरको एउटा सेगमेन्ट, तलतिरको अर्को सेगमेन्ट। त माथितिरको एउटै सेगमेन्ट भनेपछि या त यसरी हुनु पर्यो, या त यसरी हुनु पर्यो। त यो दुइटै त एउटै सेगमेन्टमा छ, यो माथितिरको सेगमेन्टमा छ नि दुइटै, यसरी हेर्नु त दुइटै छ नि एउटै सेगमेन्टमा, यो तिनवटै भइहाल्यो एउटै सेगमेन्टमा, यो चारवटै भइहाल्यो एउटै सेगमेन्टमा। यसैलाई सेम सेगमेन्ट यतातिर हुँदैन है, यो एउटा सेगमेन्ट भइहाल्यो। अब अर्कोतिर यो फर्स्ट सेगमेन्टतिर, अब यसको तलतिर बनायो भने यो भयो, त्यस्तै यो भयो, यो एङ्गल र यो एङ्गल दुइटै एउटै सेगमेन्टमा हो। त अब यो दुइटालाई एउटा सेगमेन्ट र यो तलतिरको सेगमेन्टमा बनेको सर्कमफेरेन्स एङ्गल हो, यो माथितिरको सेगमेन्टमा बनेको सर्कमफेरेन्स एङ्गल हो। त्यसैले भन्छ सेम सेगमेन्ट्स एङ्गल। ल यति गरौँ, यो पनि हुन्छ है। त यसैलाई नेपालीमा भन्दाखेरि एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन्। एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन्। वृत्तमा गरिदिनु कतै, वृत्तमा एउटै चापमा बनेको परिधिका कोणहरू बराबर हुन्छ। ठिक छ, यस्तो हुन्छ। एउटै चाप भनेपछि सेम आर्कमा रहेको परिधिको कोणहरू सर्कमफरेन्स एङ्गलहरू इक्वल हुन्छ। ल, यसको सोलुसन गरौँ फटाफट। सोलुसन हेरौँ। सबभन्दा पहिले यसको एक्सपेरिमेन्टल प्रुफ हेर्ने। एक्सपेरिमेन्टल प्रुफमा स्टेप फर्स्टमा हामीले के गर्छौँ, draw three different circles having radii या त ह्याभिङ डिफ्रेन्ट रेडी है, या त कुनै कुनै ठाउँमा different radius is more than 3 centimeter, radius is more than 3.5 centimeter यसरी लेखेको हुन्छ भने draw three different circle having radius more than 3 centimeter, draw three different circle having radius more than 4 centimeter जस्तो क्वेसन हुन्छ, त्यस्तो हामी लेख्छौँ। यहाँ के लेखिदिने, draw three different circle having different radii, रेडियसको यदि लेन्थ ब्रेथ यदि हामीले चेन्ज गरेको छ भने त्यो चाहिँ गरिदिने है। र draw three different circle having different radii गरिदिउँ, having different radii, draw two different गरिदिउँ, दुईवटा मात्रै रहेको हुन्छ, त्यही भएर टु डिफ्रेन्ट सर्कल्स हैन, having different radii, having different radii। यदि डिफ्रेन्ट रेडीको ठाउँमा रेडियसको लेन्थ ब्रेथ यदि दिइसकेको छ भने लेन्थ दिएको होला 3 सेन्टिमिटर मोर 5 सेन्टिमिटर भने त्यति बेला त्यो डिफ्रेन्ट रेडीलाई हटाएर त्यसको रेडीको एक्चुअल लेन्थ लेखिदिने। जस्तै यहाँ ह्याभिङ डिफ्रेन्ट रेडी छ नि, having radius more than 3 centimeter लेखिदिने है। And center at origin, and center at O। ठिक छ। अब स्टेप 2 पनि गरिदिनुपर्छ। स्टेप 2मा के गरिदिनु भने यसमा सर्कमफरेन्स एङ्गलहरू, दुईवटा सर्कमफरेन्स एङ्गलहरू जसलाई हामी इन्सक्राइब्ड एङ्गल या त सेगमेन्ट्स एङ्गल भन्छौँ, दुईवटा मानौँ एउटै आर्कमा, यहाँ एबी आर्क छ हैन, एबी आर्कमा बनेको यो एसिबी र अर्को भइहाल्यो एडिबी, एसिबी र एडिबी। यसैलाई हामी पनि लेख्दौँ त्यहाँ त्यो थ्योरममै, draw circumference angle ACB and ADC standing on the same arc AB। Step टूमा त्यही लेखिदिउँ, ड्र सर्कमफरेन्स एङ्गल या त inscribed angle, circumference angles, angle ACB and angle ADB standing on the same arc, standing on the same arc, same arc AB। ठिक छ। अब स्टेप थ्रीमा फटाफट ड्र गरिदिने, स्टेप थ्रीमा ड्र गर्ने। यो स्टेप थ्री नगर्दा पनि हुन्छ। ठिक छ। अर्को यदि लेन्थ दिएको छ भने यसरी 3 सेन्टिमिटरको मोर देन गरेको छ भने यसरी मोर देन गरेर त्यसपछि बनाउनु होला। यो फिगर 1, यो फिगर 2, यसमा हेरौँ सेन्टर एट ओ भनेकै छ फर्स्ट स्टेपमा सेन्टर एट ओ। अब यसमा एबी एउटा आर्क लिन्छौँ अनि त्यसमा यतातिर यो एउटा एङ्गल बनाइदिएका हौँ, एसिडी अर्को यतातिर बनाइदिउँ, एडिबी, यो एङ्गल र यो एङ्गल है। अब यसमा पनि सेम गरिदिनु, ए बी गरिदिउँ, यसमा तलतिर म बनाइदिएको छु, सी यो डी, यसमा पनि दुईवटा एङ्गल, यो र यो। ठिक छ। अब हेरौँ, अब यहाँ यो फिगर 2 हो, यो फिगर 1 हो, यो सेन्टर एट ओ हो, एबी एउटा आर्क हो, यसमा बनाएको यो पेन्सिल लिएर बनाउनु होला। यसरी सर्कमफरेन्स एङ्गल एउटा बनाइहाल्ने, अर्कोमा पनि सर्कमफरेन्स एङ्गल यसरी स्केल र के भन्छ स्केल र पेन्सिललाई युज गरेर यसरी बनाइहाल्नु है। अनि त्यस पछाडि हामीले मेजर गरेर यो एङ्गल र यो एङ्गललाई मेजर गरेर हेर्नु कति हुन्छ, र यो एङ्गल र यो एङ्गललाई मेजर गरेर हेर्नु कति हुन्छ। फेरि यहाँ हेर्नुहोस्, यो पनि एउटै सेम आर्क, यहाँ यो जुन छ नि सी, यो सी हो, सी र यो डी, सिडी आर्कमा बनेको यो सिडी आर्कमा यताबाट हेर्ने सिडी आर्कमा बनेको यो पनि एङ्गल हुन जान्छ, तर त्यसलाई हामी नाप्ने होइन, किनभने हामी लेखिदिएछौँ यो र यो मात्रै हो भनेर, अनि एबिसी र एडिसी एडिबी मात्रै बन्दैछ, यसलाई मात्रै नाप्नु। नत्र भने यसरी हेर्दाखेरि सिडीमा यो र सिडीमै यो दुईवटा पनि इक्वलै हुन्छ, तर हामीले कुनै दुईवटाले मात्रै नापेर हेर्नुपर्छ, त्यही भएर यो दुईवटा मात्रै गर्नु। अब यसको टु भेरिफाई हैन, स्टेप थ्रीमा होला मलाई लाग्छ। स्टेप थ्रीमा हामीले के गर्छौँ, to verify, step 3 to verify के हामी निकाल्नुपर्छ, angle ACB is equal to angle ADB। अब ठ्याक्क जसले हामीले प्रुभ गर्नु मन छ त्यसलाई मेजर गरेर हेर्छौँ। Measure the angle ACB and angle ADB and tabulate the result, tabulate the result. अब यसमा के भइहाल्छ, सबभन्दा पहिले फिगर्स, यो थाहा छ भेरिफाई हामीले त्यही गर्नुपर्छ नि त, सर्कमफरेन्स एङ्गल इक्वल क्लियर छ। जसलाई हामीले इक्वल गर्नुपर्छ त्यो दुइटालाई हामीले मेजर गरेर हेर्छौँ। यहाँ हेर्नु होला, हामीले प्रुभ गर्नु छ यो is equal to यो, ADB is equal to ADB, ACB is equal to ADB, यो दुइटा इक्वल गर्नुपर्छ हैन, प्रुभ गर्नुपर्छ इक्वल हुन्छ भनेर। अनि त्यही भएर यसलाई र यसलाई नापेर हेर्छौँ, त्यही कुरा लेखेको छौँ। Measure the length of, measure the angle of angle ADB and ACB and ADB and tabulate the result. तब फिगर्स यहाँ एङ्गल कुन छ ACB अनि अर्को चाहिँ ADB अनि त्यस पछाडि रिजल्ट। यसरी मेजर गरेर त्यसलाई यसरी टेबुलेट गर्नु होला। अब एकदम सिम्पली हामीले हेरौँ। सबभन्दा पहिले फिगर वानमा हेरौँ। फिगर वानमा अनि यो दुइटै एङ्गल कति कति छ त्यो चाहिँ हेर्ने। फिगर वानमा हामीले के छ, सपोजको लागि यो एङ्गल म अन्जानी मसँग इक्विपमेन्ट नभएर म त्यतिकै मेजर गर्दैछु। यो सपोजलाई 45 डिग्री छ भने यो पनि हामीले 45 डिग्री हुन्छ है। त हामी लेखिदिउँ 45 डिग्री एन्ड यो पनि 45 डिग्री नै हुन्छ। तिमीहरू राम्ररी गर्नु होला। Angle ACB is equal to angle ADB हुन्छ। अनि त्यस्तै नम्बर टूको फिगरमा पनि हेर्ने, यदि यो एङ्गल 150 डिग्रीको छ भने यो एङ्गल पनि 150 डिग्री हुन्छ। अलिकति लोङ छ, यहाँ हेर्नुहोस् यो ग्रेटर देन छ, यसरी यो एङ्गललाई नाप्नुपर्छ। यो 90 डिग्रीभन्दा ठुलो छ, त्यही भएर 150 डिग्री मैले लेखेको हुँ। तिमीहरू राम्ररी मेजर गर्ने, 150 डिग्री अनि यो पनि 150 डिग्री। रिजल्ट त दुइटै सेम आउँछ, यो दुइटै इक्वल आउँछ। अनि लास्टमा हामीले कन्क्लुजन लेखिदिने। कन्क्लुजनमा हाम्रो के हुन्छ, inscribed angles are equal or the circumference angles standing on the same arc of a circle are equal. यहाँ हामीले फेरि यो चेन्जेस रहन्छ है, यो तिन किसिमको त्यो स्टेटमेन्ट हाल्न सकिन्छ, यो पनि, यो पनि, यो पनि। जुन स्टेटमेन्ट हालेको हुन्छ त्यो कन्क्लुजनलाई हामी त्यही स्टेटमेन्ट दिन्छौँ। र यसले कुरा यो लङ्गेजहरू हामी नलेख्दा पनि हुन्छ। लङ्गेजमा फिगर्स नम्बर वानमा स्टेप वानमा फिगर्स लेखिदिने, दुईवटा फिगर या त तिनवटा फिगर बनाइदिने। अनि नम्बर टूमा स्टेटमेन्ट टूमा टु भेरिफाई एन्ड स्टेटमेन्ट थ्रीमा गएर यहाँ एकचोटि टेबल लेखिदिए पनि हुन्छ। लास्टमा कन्क्लुजन तर लेख्न नबिर्सिनु। डाइरेक्टली लङ्गेजमा मार्क्स छैन, त्यही भएर डाइरेक्टली बनाउँदा पनि हुन्छ। ल, यो हाम्रो एक्सपेरिमेन्टल प्रुफको लागि हो। एक्सपेरिमेन्टल प्रुफ हामीले यसरी।